हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ र यो विषयको निरूपण केसँग जोडिएको छ भने सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने कुरासँग जोडिएको छ। किन अब त विषय कहाँ आयो भने अब यो त यति दर्जनौँ सहकारी आइसक्यो, अरू पनि नयाँ एकपछि अर्को प्रत्येक दिन आइरहेको छ। कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्, के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो। आज पार्टी सभापतिजी, पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरूको बैठकमा अहिले संसदमा भइरहेको गतिरोध र अरू विभिन्न विषयहरूको बारेमा हामी छलफल गऱ्यौँ र संसदमा हिजो हामीहरूले सभामुखसँग पनि र अन्य दलहरूसँग पनि छलफल गरेर संसदको गतिरोध पनि अन्त्य होस्, हाम्रो माग पनि सम्बोधन होस् भनेर एउटा सदाशयता, लचकता राख्दा राख्दै पनि सरकारले जुन खालको रवैया प्रस्तुत गर्यो र सम्माननीय सभामुखले पनि जसरी संसदको अवरोध अन्त्य गर्नका निम्ति अझ बढी संवेदनशील हुनुपर्ने हो र प्रतिपक्ष दलले त्यत्रो सदाशयता राख्दै गर्दा पनि त्यसको नजरअन्दाज गर्ने स्थिति भयो। यो हाम्रो लागि एकदम अप्रत्याशित पनि भयो, किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो। अब संसदमा कसरी जाने भन्ने विषयको सन्दर्भमा संसदीय दलकै बैठक नै बोलाउनुपर्छ भन्ने सोचाइका साथ अब हामीले पर्सि 1 बजेलाई संसदीय दलको बैठक बोलाएका छौँ र संसदीय दलको बैठकबाटै अब हाम्रो संसदभित्र हाम्रो जे माग हो, जे पोजिसन हो त्यो त केही तलमाथि हुने कुरै भएन, तर संसदभित्र हामीले आफूलाई कसरी प्रस्तुत गरेर लिएर जाने, अब सरकारको यो रवैया रहिसके पछाडि अझ यसलाई कसरी थप सशक्त बनाएर लिएर जाने भन्ने सन्दर्भमा चाहिँ संसदीय दलको बैठक बोलाएरै पर्सि कुराकानी गर्ने भन्ने कुरा रह्यो। एउटा सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। दोस्रो विषय, जीवी राईसँग मिलेर माननीय रवि लामिछानेले सूर्यदर्शन, सुप्रिम, स्वर्णलक्ष्मी लगायत सहकारी थुप्रै सहकारीको हजारौँ बचतकर्ताहरूको करोडौँ रुपैयाँ गोर्खा मिडिया लगायतको संस्थाहरू प्रयोग गरेर अपचलन गर्नुभएको, ठगी गर्नुभएको भन्ने हाम्रो दाबी छ। कहीँ कतै पनि हामीलाई अहिले न नेकपा एमालेसँग हामीलाई सरकारको बारेमा कुनै छलफल गर्नु छ, न कुनै साँठगाँठ गर्नु छ। हामीलाई यो सरकारमा अहिले जानु पनि छैन, भत्काउनु पनि छैन, केही पनि गर्नु छैन। त्यसैले यतातिर चिन्तै नगर्नुहोस्, के पनि चिन्ता नगरिदिनुहोस् भने हामीले संसदीय समिति बनाइसके पछाडि मागेपछि हामी गृहमन्त्रीको राजीनामा माग्छौँ, जुन अनुमान लगाइराख्नु भएको छ। गृहमन्त्रीको राजीनामा मागेपछि त्यसपछि सरकारलाई अल्पमत पर्छ, माग्दै माग्दैनौँ। म काङ्ग्रेसको महामन्त्री भएर तपाईँहरूलाई यो कुरामा यो हाम्रो ग्यारेन्टी हो, तपाईँहरू यसमा नआत्तिनुहोस्। हामीले नै हामीलाई त्यो पनि चाहिएन है।
नैतिकताको प्रश्न उठ्छ नि।
हामीहरू किनकि ल यो हामी त्यो बेलामा सरकारलाई अप्ठ्यारो पार्ने, नैतिकताको प्रश्न उठाउने के पनि कुरा चाहिएन। संसदीय समिति बनाएपछि संसदीय समितिले आफ्नो काम गर्न थाल्छ, त्यसले आफ्नो काम गर्दै गर्दा त पार्लियामेन्ट चल्छ, पार्लियामेन्ट आफ्नो रेगुलर बिजनेसमा जान्छ। अब बाँकी रहेको कुरा त हामी तमाम एक ठाउँमा आएर काम गर्न जान पायो नि त। अब त्यसपछि हाम्रो परीक्षण त कहाँ होला भन्दा त्यस समितिमा होला नि त। हाम्रो दाबी छ गृहमन्त्री सहकारी ठगीमा संलग्न हुनुहुन्छ र यो विषयको निरूपण केसँग जोडिएको छ भने सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने कुरासँग जोडिएको छ। किन अब त विषय कहाँ आयो भने अब यो त यति दर्जनौँ सहकारी आइसक्यो, अरू पनि नयाँ एकपछि अर्को प्रत्येक दिन आइरहेको छ। सहकारी सञ्चालन गर्ने मान्छेहरूले कहीँ न कहीँ यो सहकारीको नियमअनुसार गर्न नपाउने ठाउँमा गएर रकम लगानी गरेका छन्। त्यो रकम फिर्ता नभइकन सहकारीको बचतकर्ताले पैसा प्राप्त गर्ने अवस्था बन्दैन।
त्यस कारणले गर्दाखेरि त संसदीय समितिले गर्ने कामबाट सहकारीका बचतकर्ताहरूले पैसा प्राप्त गर्ने कुरालाई पनि मद्दत पुर्याउँछ, सुनिश्चित गर्छ।
संविधानले जनताको पक्षमा धेरै काम गर्ने सङ्कल्प पनि गर्यो, धेरै प्रतिबद्धता व्यक्त पनि गर्यो, तर त्यो बमोजिम जनतालाई उपलब्धि दिन राज्य प्रणालीले सकेन, राज्य व्यवस्थाले सकेन भन्ने स्थिति छ। त्यसैले व्यवस्थामा स्थिरता र गतिशीलता भए पनि जनताको प्रगतिमा गतिशीलता भएन भन्ने निष्कर्ष देखिन्छ। यो बारेमा गम्भीर भएर सबै यो संविधान निर्माताहरूले, सबै राजनीतिक दलहरूले एकपल्ट गम्भीर हुने, राष्ट्रको हितमा सोच्ने सबैले गम्भीर हुने अवस्था छ। कहाँनिर गल्ती भएको छ, कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, त्यसलाई करेक्सन गरेर कसरी अगाडि जाने है भनेर सोच्ने बेला पनि छ। राज्यको शक्ति सन्तुलनमा व्यवस्था उही भए पनि गएको निर्वाचन पछि र त्यसपछि र अहिलेसम्म आइपुग्दा, छोटो समय आइपुग्दा तिनवटा सरकार, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, तर पहिलो सरकार एमालेको समर्थनमा, दोस्रो सरकार हाम्रो समर्थनमा, फेरि तेस्रो सरकार एमालेको समर्थनमा छ, सहभागितामा छ। त्यसैले राज्य शक्तिको सन्तुलन फेरिएको अवस्थामा आज हामी छौँ। यहाँ सङ्घीय सरकारमा हाम्रो उपस्थिति छैन, सातवटा प्रदेशहरूमा लगभग हाम्रो सरकार छैन जस्तो अवस्थामा पुगेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका सबै नेता, सबै कार्यकर्ता, यसका समर्थक, शुभेच्छुक सबैले गम्भीरतापूर्वक आत्मसमीक्षा गरेर आफूभित्र, आफ्नो पार्टीभित्र, पार्टीका सबै संस्थाहरूभित्र, भातृ संस्था, शुभेच्छुक संस्था, यसका समर्थक जनताको बिचमा एउटा बृहत एकता निर्माण गरेर अगाडि जानुपर्छ। त्यसका लागि आगामी दिनमा विशेष एजेन्डा तयार पारेर, जुन एजेन्डामा हामी सबै एक भएर जानुपर्छ, एकाकार भएर जानुपर्छ, एजेन्डामा एकाकार भएर जनताको हितमा एजेन्डा निर्माण गरेर र त्यो एजेन्डामा एकाकार भएर हामी जनताको माझमा पुग्नु आज अपोजिसनको, प्रतिपक्ष दलको मूल कर्तव्य देखिएको छ।
अलिअलि अप्ठ्यारोमै छौँ काङ्ग्रेस। हिजो मात्रै हामीले संसदमा नचाहँदा नचाहँदै पनि संसदलाई अवरुद्ध गर्नु पर्यो। त्यो फेरि हाम्रो कारणले होइन, यो सत्ताकै कारणले हो। योभन्दा अगाडिको संसद चल्दै गर्दा हामीले भनेका थियौँ, यो देशका नागरिकको संरक्षण गर्ने जिम्मेदारी नेपालको सरकारको हो। तर सरकारले नागरिकको जिम्मेदारी पुरा गर्ने होइन, आफ्नो एकजना व्यक्ति, आफ्नो एकजना मन्त्रीलाई संरक्षण गर्न देशका सबै राज्य संयन्त्रलाई आफ्नो साथमा लिएर मिसयुज गरेर अगाडि बढेको कारणले हामीले हिजो पार्लियामेन्ट अवरुद्ध गर्नु पर्यो। दुःखको कुरा हो, संसदको सभामुखले चाहिँ एउटा मध्य मार्गी भूमिका खेल्नुपर्ने हो, निष्पक्ष भूमिका खेल्नुपर्ने हो। तर हिजो दुर्भाग्य हाम्रो सभामुखले के भन्नुभयो भने प्रतिपक्ष दललाई को प्रमुख सचेतकलाई हामी पेलेरै जान्छौँ, तपाईँहरू के गर्नुहोस् गर्नु भन्नुभयो। नेपाली काङ्ग्रेससँग यदि यो राज्य सत्ताले च्यालेन्जै गर्न खोजेको भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएकोले मात्रै अलिकति संयम राखेर अगाडि हिँडेको हो। तर नेपाली काङ्ग्रेसलाई च्यालेन्ज गर्न खोजेको हो भने यो राज्य सत्ताले हामीसँग च्यालेन्ज गरेर गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। नेपाली काङ्ग्रेसलाई पार्लियामेन्टमा सबभन्दा ठुलो दल, प्रतिपक्षले बोल्न समय आएपछि दिनुपर्ने पार्लियामेन्टको रुल हो। तर सभामुखले गगन थापा 3 मिनट बोल्नुहोस्, यो संसदीय व्यवस्थाको कुरा होइन यस्तो। त्यस कारणले नेपाली काङ्ग्रेसलाई चौतर्फी आक्रमणको बेला आएको छ। त्यस कारणले सबै तरिकाले झापा जस्तो एउटा संवेदनशील जिल्लाका सम्पर्क समितिले चारैतिरको कुरालाई हेरेर यसलाई कसरी ट्याकल गर्ने, कसरी आफ्नो साथीहरूलाई एक ठाउँ राख्ने, कसरी यी कुराहरूलाई लिएर जाने भनेर बुझ्नुपर्छ भन्ने मलाई लागेको छ।